हिलोमा उभिएर हातैले धान रोपिरहेका यी किसानहरूका लागि खेती अहिले पनि सहज छैन। मजदुर नपाउने, पाइहाले पनि चर्को ज्याला तिर्नुपर्ने समस्याबीच अब उनीहरूको हातमा आधुनिक कृषि उपकरण पुगेका छन्। अबको खेतीलाई सहज, कम खर्चिलो र उत्पादनमुखी बनाउने उद्देश्यसहित बेलौरी नगरपालिकाले 50% अनुदानमा 84 लाख रुपैयाँका 176 थान आधुनिक कृषि उपकरण किसान, कृषक समूह र कृषि फर्मलाई हस्तान्तरण गरेको छ। वितरित power tiller, mini tiller, motor, pump set, rotavator, reaper, laser land leveller, power sprayer लगायतका उपकरणले खेतीमा लाग्ने समय, श्रम र लागत घटाउनेछ।
कृषिमा काम गर्ने जनशक्ति एकदम कम भएको कारणले गर्दा आधुनिक कृषितिर लग्नलाई मेसिनरी औजारहरूको प्रयोग गरौँ र उत्पादन उत्पादकत्व बढाओस् भन्ने हामीले उद्देश्यले यो कार्यक्रम राखेका छौँ।
खेत तयारीदेखि सिँचाइ र बाली व्यवस्थापनसम्म उपयोगी आधुनिक उपकरण हातमा पुगेपछि किसानहरू अब श्रमिक अभावको चिन्ता केही कम हुने विश्वासमा छन्। खेती अब परम्परागत श्रममा मात्र निर्भर रहने अवस्था बिस्तारै बदलिँदै गएको छ।
एक गोरु पाल्दा दुईजना किसान त्यसमै व्यस्त हुने हुन्छ र मसिनले गर्दा एकजनाले नै खेत बनाउन सहजीकरण हुने हुन्छ।
सबैलाई सजिलो पनि भयो अनि खेती पनि गर्न राम्ररी पाइन्छ, गोडमेल गर्न सजिलो छ।
55,000 को वो मिनी टेलर रहा तो हमर 27,000 पड़ो है, तो हमें हमके गजब फायदा लगो है।
राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन इकाइ कञ्चनपुरले पनि बेलौरी नगरपालिका 2 टेडुवामा सञ्चालन गरेको धानको चक्लाबन्दी विकास कार्यक्रम अन्तर्गत करिब 17 लाख रुपैयाँ बराबरका कृषि यन्त्र, सिँचाइ सामग्री तथा उत्पादन सामग्री हस्तान्तरण गरेको छ। 15 हेक्टरमा धानको गुणस्तरीय बिउ उत्पादन गर्ने लक्ष्यसहित कार्यक्रम सञ्चालन गरिएको हो।
कम्तीमा पनि 15 हेक्टर जमिनको एउटै चक्लामा चाहिँ धानको बिउ उत्पादन कार्यक्रम गरेका छौँ। त्यसबाट एउटा के भएको छ भने किसानहरूलाई चाहिँ खेती कार्यहरू गर्न, कृषि कार्यहरू गर्न, थ्रेसिङ लगायतका विभिन्न कार्यक्रममा चाहिँ उनीहरूलाई चाहिँ सहयोग पुगेको छ।
धानको चक्लाबन्दी विकास कार्यक्रम कार्यान्वयनमा सहजीकरण गरिरहेको सम्झौता बहुद्देश्य सहकारी संस्थाले किसानलाई आधुनिक उपकरणसँगै गुणस्तरीय बिउ उत्पादन, प्राविधिक परामर्श र बजार व्यवस्थापनमा सहकार्य गर्दै आएको छ।
बिउ उत्पादन गरेर भोलि मेरो बिउ चाहिँ बिक्री हुने कि नहुने भन्ने त्यो चाहिँ सम्झौता सहकारीले चाहिँ ग्यारेन्टी लगेको छ हैन। जति उत्पादन छ त्यो बिउहरू सबै चाहिँ सम्झौता सहकारीले खरिद गर्नेछ भने उहाँहरूसँग एग्रिमेन्ट छ। त्यो एग्रिमेन्टमा पनि के छ भने बिउलाई चाहिँ बजार मूल्यभन्दा हैन, बजार मूल्यभन्दा 10 देखि 15% रकमहरू चाहिँ बढी पाउनुहुन्छ यहाँको किसानले।
धानको चक्लाबन्दी कार्यक्रममा सहभागी किसानहरू सामूहिक खेती र आधुनिक उपकरणको प्रयोगले उत्पादन बढ्नेमा आशावादी छन्।
धेरै फरक छ सर। व्यक्तिगत गर्दाखेरि त महँगो परिन्छ अनि लगानी पनि बढी लाग्छ। अब समूहगतबाट त 50% अनुदानमा पनि सहकारीले सहयोग गरेकै छ।
महिला र युवा किसानलाई कृषि पेसाप्रति आकर्षित गर्न पनि यान्त्रिकरणले सहयोग गर्ने अपेक्षा गरिएको छ। अब यी उपकरण खेतमा कति प्रभावकारी बन्छन् भन्ने कुराले मात्र होइन, किसानको आम्दानीमा आउने परिवर्तनले पनि यसको सफलता मापन गर्नेछ। कान्तिपुर समाचारका लागि हरिश्चन्द्र बाग, बेलौरी, कञ्चनपुर।